हेलो सम्पूर्ण साथीहरू तथा मेरो च्यानलमा जोडिनु हुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। तपाईँहरूको डिसी प्रोडक्सन फेरि आज नयाँ भिडियो लिएर आइसकेको छ। आज नयाँ भ्लग हाम्रो रहेको छ सीतापाइला चोकदेखि हाम्रो सानो ठिमी भक्तपुर जनक शिक्षा एजुकेसनसम्म, त्यहाँसम्मको हाम्रो भिडियो हुनेछ। के छ कस्तो छ, हामी चाहिँ 5 जना छौँ। त्यहाँसम्म जाँदै गर्दा भिडियो बाटोमा के कस्तो पर्नेछ हामीहरू देखाउनु। हामी चाहिँ अहिले अब यात्राको क्रममा छौँ। अगाडि के कस्तो भइरहेछ दृश्यहरू देखाउँदै हिँड्दै
झरिरहेको छ। बाई बाई, कता जानु ठुलो?
काठमाडौँमा जाम सीतापाइला चोकमा, सीतापाइला चोकमा जाम यस्तो छ। सीतापाइला चोकमा यस्तो भइरहेछ। सीतापाइला चोकनिर जाम यस्तो चलिरहेछ। ट्राफिक पुलिसहरू आफ्नो काम गरिराख्नु भएको छ भन्दा हामी पनि आफ्नो बाटो लम्ती हिँड्दैछौँ। बाटो खुलेको छैन, हामी चाहिँ बाटो क्रस गर्दैछौँ सीतापाइला चोकदेखि। हजुरआमा, आमा अनि ममता बहिनी चाहिँ आउँदैछ। यो भिडभाडमा सीतापाइला चोक यो जाम। हामी चाहिँ अब यहाँदेखि चाहिँ गाडी लिएर हामी सीतापाइला चोकमा गाडीको पर्खाइमा थियौँ। त्यहाँ एकजना आउनुभयो, त्यसपछि यहाँबाट गाडी पाउँदैन, सुजालटार जानुपर्छ भन्नुभयो। कलङ्कीदेखि अलिकति यता पर्ने ठाउँमा सुजालटारमा हामी चाहिँ अहिले यात्री हामी चाहिँ जाँदैछौँ 5 जना।
भने हो गाडी आएको आएको थिएन त धर्न चाहिँ हामी उतै किन थर्ने
गाडी यस्तो छ, जाम जाम यो सीतापाइला चोकनिर यस्तो जाम छ। यो चाहिँ पेट्रोल हाल्ने ठाउँ। हामी चाहिँ अब पैदल त्यहाँसम्म जान्छौँ। त्यहाँसम्म गएर के कस्तो छ काठमाडौँमा, धेरै दिनपछि यहाँ आइएको छ। अहिले के फरक भएको छ कि भएको छैन, चेन्ज भएको छ भएको छैन होइन। हामी अगाडि बढ्दिरहेका थियौँ। अगाडि बढ्दो क्रममा यो अगाडि यो व्हाइट गुम्बा सीतापाइला चोकदेखि अलिकति माथि व्हाइट गुम्बा भन्ने ठाउँ यो अस्ति भर्खर खुल्यो अरे होइन। यो ठाउँमा चाहिँ अहिले हामी छौँ। यहाँ अगाडि सिजलटार पुग्ने ठाउँभन्दा अगाडिबाट चाहिँ देखियो। हजुरआमा र बहिनी ट्याक्क हिँडिरहेछन् हात समातेर, किनकि हजुरआमाको अलिकति गाडी देख्ने बित्तिकै दौड्ने बानी छ क्या, झ्यापझुप दौड्ने बानी छ।
दौड्ने मान्छेलाई पक्रेर हिँड्नु।
अनि दौड्ने मान्छेलाई समातेर हिँड्नु पऱ्यो नि त, चोटपोट लगाइदिनु भएन।
अनि
हामीलाई चाहिँ डाइरेक्ट सानोठिमी जाने गाडी पाएन, अनि यो भक्तपुर जाने रहेछ। भक्तपुर जाने गाडीमा
आमा छोरी यहीँ बस, हामी
चढियो। भक्तपुर गाडी चाडीमा चढ्दा जडीबुटी चाहिँ झर्नुपर्छ अरे। जडीबुटी गाडीभित्र हामी बसिसकेपछि गाडीभित्रबाट देखिने दृश्य भ्याली सुज कलङ्कीनिरको यो भ्याली स्कुल कलेज होइन। अनि त्यसपछि हामी गाडीमा बसिसकेपछि बुवाले चाहिँ बजैलाई अनि बहिनीलाई यताउति सम्झाउँदै हुनुहुन्छ कुन ठाउँ हामी जाँदैछौँ, के छ कस्तो छ। जाँदै गर्दा हामीलाई चाहिँ यो कलङ्कीको फ्लाइओभरभित्र छिरायो गाडीले। हामी सिधै कोटेश्वरतर्फ लाग्यौँ। अनि यता माथिबाट गएको भए चाहिँ खसी बजार जान्थ्यो र यता राइट साइडबाट गएको भए थानकोटतिर जान्थ्यो। फ्लाइओभर कटिसकेपछि को कलङ्की पछिको आउने दृश्य चाहिँ यो हो। ललितपुर साइडमा पर्छ होइन, ललितपुरमा पर्छ। ललितपुरको भ्यू चाहिँ लगत्तै आउँदै गर्दा बल्खुनिरको चोकमा चाहिँ हामी जाममा पऱ्यौँ। जाममा परिसकेपछि हाम्रो जाम चाहिँ एकछिनमा खुल्यो। खुलिसकेपछि हामी यो बागमती नदीनिरको ब्रिज पार गर्दै गर्दा अगाडिको दृश्य हेर्दै गर्दा अनि यो चाहिँ बनाइरहेको रहेछ। अहिले चाहिँ यो के भन्छ माथिबाट हिँड्ने बाटोलाई,
माथि माथि दुख्दैन
अनि यो स्काई पुल। अनि त्यसपछि यो बाटो हेरौँ, अहिले चाहिँ हरियाली छ। पहिला चाहिँ कस्तो अखण्डता थियो भने चाहिँ अहिले चारैपट्टि फुलै फुल, रुखै रुखले चाहिँ सजाइरहेको रहेछ। बालेन सिटी त्यत्तिकै चाहिँ नबनाए चाहिँ होइन कि, यो एरियालाई चाहिँ अहिले यति राम्रो बनाएर रहेछ। पैदल यात्रीहरू हिँड्दै हुनुहुन्छ। एकान्त कुना पुगिसकेपछि एकान्त कुनाबाट देखिने यो सहर हेर्न चाहनुहुन्छ भनेपछि यसो निहालेर हेर्नुहोस्। एकान्त कुनादेखि देखिने यो बजार हो। गाडीबाट हामी झरिसकेर अब यो जडीबुटी चोकमा झरेर हामी लाग्यौँ फेरि अर्को गाडी चढ्न। अर्को गाडी अब यहाँबाट जडीबुटीबाट कुन ठाउँ भेटिन्छ अब यहाँ? अब जडीबुटीबाट कुन ठाउँ? ल सानो ठिमी पनि पुगियो। Janak education material centre office, Sanothimi Bhaktapur. यहाँबाट
बैठक
हामी चाहिँ अब गेटभित्र, मेन गेटबाट भित्र छिरिसकेपछि यहाँभित्र यस्तो छ, त्यो गेटमा छिर्नेछौँ। अहिले चाहिँ हामी अफिसभित्र छिरिसकेपछि अफिसभित्रको एरिया यो छ। बुवाले काम गर्ने अफिस सानो ठिमी भक्तपुरको the main कार्यालय, head office of Janak education material centre.
उता ब्याङ्क हुन्छ फेरि, ब्याङ्कको बस्छ यतातिर कता कहाँ हुँदैछ फेरि हाम्रो सोधेको
के भने त्यसमा 2,52,000, 2,52,000को चाहिँ ऊ छैन अहिले त्यो छैन।
ओ हाई छ त हुनुहुन्न नि सबैको दुई एउटा छन्, दुईवटा एउटा छोरीको तिनटी छ, तिनवटा तिन भाइ छन्। आज सबैको भइसक्यो। हुन त अब के गर्ने, बुढेसकाल लागिसक्यो। त्यही त यहाँबाट रिटायर गरेको हेर न, रिटायरमेन्ट त नहुनु
नहुनु पर्ने होइन,
तन्नेरी हुन्छ
रिटायर भयो ठिकै छ,
सधैँ। अब के यस्तै आउने जाने आउने जाने गरिन्छ भने सधैँ को बसिरहेको छ यो पृथ्वीमा?
भइरहन्छ।
सधैँ बस्छौँ भने आगामा आउनु त अब बस्छौँ भने बस्न दिन्छ र कसले? नाले उच्चे यो देखिन्छ नि, यो रुखदेखि यता तिनी घर त बाहिरका हुनुन्। क्याम्पस सानठिमी हिँड्दैन छ। ओ नमस्कार, सब ठिक छ।
कहिले आएको?
म हिजो
ए जाम परेन?
यहीँ खाइएकै छ।
जाम परेन?
त्यो क्वार्टर पछाडिपट्टि त्यो क्वार्टरहरू नि पहिला यहाँनिर उ बनाएको थियो, के अरे त्यो चिया खाने यताउता बनाएको थियो, क्यान्टिन स्यान्टिन। अहिले यस्तो छ। जेन्डर भवन त्यो हाम्रो किताब गोदाम। के छ भने यो गइसक्यो भतिया मान्छे के कुरो।
के हिसाब किताब?
त्यो हिसाब किताबको लागि आएको थिएँ,
कति कति भयो?
सबजना थिए।
कति वर्ष भयो?
त्यहीँ गरी 35 वर्ष। अवस्थाको नि भने भुइँबाट पिसेको भन्छ, अवस्थालाई सम्मान माग्छ, अवस्थालाई पनि त्यो प्लस गरौँ भनेको कहाँ मान्छे यार माग्नु।
म चल्दिनँ भाइ, उतातिर
बुधबार हिँडेँ, हिजो बिहिबार आइपुग्यो बेलुका। अब मङ्गलबार पनि त्यहाँ हिँड्नु भन्ने भयो, अनि हिजो आइपुग्यो। अनि त्यहाँबाट
हो भाउजू होइन, अब आफूलाई भनिदिन्छ होइन बाबु। ल।
ठुलुवासँग भनेको त्यो नानीले को ठुलुवा भनेको तपाईँको नाम लिएपछि अनि त्यसपछि ए यो भनेर तपाईँको त्यहाँ।
सल्लाहको रुख सँगसँगै चिसो चिसो हावा खाँदै हाम्री बोही काठमाडौँमा घुमाई ज्वाइँको अफिसमा हाँस्दै खेल्दै रमाउँदै है क्या रमाइलो भइरहेछ।
के छ त्यो डाँगो हेर्नु तपाईँ।
म बुवाको छोरा। अब जनशिक्षा सामग्री केन्द्रमा काम सकिसकेपछि अब लागियो, काम पनि सकियो, अब घरतिर लागियो भन्नाले अब जनशिक्षालाई बाई बाई गर्दै बाहिर निक्लिँदै हामी चाहिँ बिदाई गरेर अब बाहिर निस्किसक्यौँ। अब यहाँ आउनु पर्दैन। बोही कस्तो लाग्यो त यहाँ जनशिक्षा सामग्री केन्द्र?
मैले जागिरी खाऊ ठाउँ 8 वर्ष बसेको ठाउँ यो 9 वर्ष, 9 वर्ष बसेको।
अब बोइलाई घर बनाइदियो।
यहाँ त कोही जग्गा त्यहाँ कटेरी हाले पनि हुन्छ।
अब हामी जाँदैछौँ म जन्मेको ठाउँमा। जनशिक्षाको गेटबाट बाहिर गइसकेपछि यसो अब मेरो जन्म ठाउँ जन्म घर हेर्न यो सानो ठिमी भक्तपुरमा जन्मेदेखि अहिलेसम्म आइएको थिएन, अनि अब चाहिँ जाने हो। अहिले चाहिँ अब यो सानो ठिमी प्राविधिक शिक्षालयमा पक्क भिडियो बनाउँदै अहिले यहाँ अगाडि आएका छौँ। सानो ठिमीदेखि यता माथितिर म जन्मेको घर चाहिँ यहाँ माथि रे होइन, बुवाहरू देखाउँदै हुनुहुन्छ। यसो अब माथितिर लाग्छौँ, बाटो चाहिँ यतै हो। सानो ठिमीदेखि माथितिर जाँदै गर्दा राष्ट्रिय युवा परिषद सानो ठिमी भक्तपुर नेसनल युथ काउन्सिलमा हामी यहाँ नजिकै आइपुगेका छौँ। हिँड्दै गर्दा हजुरआमाहरू चाहिँ उता माथि पुगिसक्नुभयो। यो यताको चाहिँ बाल श्रम के भन्ने हुनुहुन्छ, यो पनि यहाँ ठुलै अफिस रहेछ। त्यसपछि शिक्षा किसान तथा भन्ने प्राविधिक मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भनेको छ सानो ठिमी भक्तपुर। यहाँ यो पनि यहीँ सानो ठिमीमै पर्दो रहेछ भक्तपुरको। बाँकी अरू कुरा के छ कस्तो छ हिँड्दै गर्दा के देखिन्छ त्यो सबै निहालेर हेर्दै अगाडि बढ्नेछु। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी भक्तपुर चाहिँ यहाँ पर्दो रहेछ। सानो ठिमीदेखि अलिकति माथि जाँदा माथितिरको बाटो पक्ड्यो भने चाहिँ म जन्मेको ठाउँतिर जाँदा यस्तो छ।
के हो इङ्ग्लिस संस्था पनि रहेछ। SOS Hermann Gmeiner higher secondary school, यो स्कुल रहेछ, स्कुल भवन। ओहो स्कुल SOS भयङ्कर ठुलो स्कुल रहेछ यो। राष्ट्रिय गुणस्तर परीक्षा केन्द्र एजुकेसन रिभ्यू अफिस यहीँ बाटोमै रहेको छ। यो अफिस पनि त्यसको अपोजिटमा पाठ्यक्रम विकास केन्द्र इक्विभ्यालेन्स सेक्सन यहीँ, यो पनि यहीँ हामी बाटोमा जाँदै गर्दा बाटोमै रहेछ।
बाहुन बाजेले काम
यसको भवन शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग पनि यहीँ छ। भनेपछि यो लाइनमा चाहिँ शिक्षाको लागि भनेर शिक्षा विकास क्षेत्रमा पर्ने सबै यही लाइनमा।
यिनी पनि त फुल्छन्
साथै हामी चाहिँ यही बाटोमा छौँ,
ऊ चाहिँ हाम्रो गेटबाट ऊ त्यो पर देखियो त, ऊ पर लास्ट हेर्नु, त्यो पर लास्ट देखियो।
छौँ। ऊ त्यो उता पहेँलो गेट देख्न सक्नुहुन्छ, त्यो चाहिँ जनशिक्षाको गेट रहेको छ।
आयो यता जाने आयो।
भने अब हामी चाहिँ यता लागिरहेको छौँ, त्यहाँदेखि फेरि बाटो फाटेर फेरि यता अर्को बाटोतिर लागिरहेको छौँ।
पानीको टङ्की थियो
पानीको ट्याङ्की त्यही पाखरमा पानी
पानीको ट्याङ्की ऊ माथि घुम्दै बजैलाई घुमाउँदै सानो ठिमी भक्तपुरतिर। म जन्मेको घर यही हो। खास चाहिँ मलाई चाहिँ थाहा छैन होइन, सानोमा जन्मेको मान्छे यही घर हो भनेर आमा बुवाले भन्नुहुन्छ। त्यसपछि यो घरहरू पनि छन् अरे, अहिले यो घर सबै एउटै मकान मालिकका।
यो भक्तपुर
यो ठुलो बिल्डिङ,
पारे
यो ठुलो बिल्डिङ हो।
त्यो के हो
यो अहिले कति
पहिला त डुकुरे रहेछ नि।
दौड्छ तल, त्यही स्पिडको पानी जाने माथि निस्किने पनि। हामी त मैले त शनिबारको दिन यिनीहरूलाई के लैदिएँ
अति तपाईँले पारेको जग्गा कहाँ थियो सिकाएको
ए त्यहाँ ऊ पानी त्यहाँ रुख देखिन्छ, त्यही रुख पायो। मलाई त याद हुन्छ, मलाई त याद कि पल पल याद हुन्छ।
त्यहाँ रुख देखिएको होइन त मान्छेको
बस्यो बस्यो यही चाहिँ एउटा बस्यो चाहिँ हेर्नुहोस्, यी बस्यो हेर्नु, यी यता यता हेर्नुहोस्, यता यी यता हेर्नु, यता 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 यी हेर्नुहोस्, यी ए त्यो उड्नेवाला, यो त्यो उड्नेवाला हो, यो बस्यो फेरि ऊ हेर्नुहोस्, यी
ऊ अर्को आइदियो यहाँ त्यो त उड्ने हो जानै पर्दैन
यो बस्यो हिँड्ने मान्छे खेल्नु हो, यहाँ ठुला देखिन्छ त्यही हो। देखिएको नि त। अब त्यो अब यो उड्नेवाला हो, उताबाट आउनेवाला हो, त्यो बस्यो। अब यो उड्छ,
गाडी हिँड्ने।
अब यो उडेको उतैबाट काट्ने, ऊ त्यो डाँडाबाट काट्यो।
यो अहिले उड्नेवाला चाहिँ अलिक ठुलो रहेछ बसेको भन्दा। ल हामी चाहिँ यहाँबाट एयरपोर्टको एरिया हेर्दैछौँ। हामी सबै मिलेर यहाँबाट एयरपोर्ट अगाडि एयरपोर्टको दृश्य, एयरपोर्ट उता छ इन्टरनेसनल एयरपोर्ट। हामी सानो ठिमी भक्तपुरबाट म जन्मेको घरको माथि छतबाट जुम गरेर जुमिङ 1+13 को जुमिङ पावर प्लस यो धरहरा यहाँबाट जुमिङ गरेर, अनि यता यो सिलिङ टावर, यो जो मधुरो मधुरो देखिरहेको छ सिलिङ टावर, अनि यो प्लेन चाहिँ उडिरहेको छैन। अनि यतातिर यो पशुपति इन्टरनेसनल एयरपोर्टको उतापट्टि चाहिँ पशुपतिको माथिको टेम्पोरेरी जङ्गल, टक्कै धरहरा सिलिङ टावर यो यहाँनिर यो चाहिँ सिलिङ टावर होइन। अनि धरहरा चाहिँ अलिकति यता, यो धरहरा यहाँ पनि पुग्नेछौँ। तर म बसेको घरदेखि चाहिँ, म जन्मेको म हुर्केको घरदेखि चाहिँ भिडियो गर्दा यस्तो देखिन्छ। ओ हजुर उतातिर हेर, कुन लाग्यो हेरिरहेको बारीभित्र।
उता हेर्नुहोस्, अब पारीमा हेर्नुहोस्, पारीमा ऊ पारी प्लेन उड्ने ठाउँमा हेर्नु न।
सबै ठाउँ घुमिसकेपछि अब हामी लाग्यौँ फेरि घरतर्फ। घरतर्फ जाँदै गर्दा यो बाटो क्रसिङ गर्दैछौँ यहाँनिर। ल हामी चाहिँ अहिले जडीबुटीमा छौँ होइन। जडीबुटीको यो पुलमा बसेर यो झरिरहेको ट्रेनमा हेर्न पठाइरहेको छौँ बोइलाई होइन। अब त्यो झऱ्यो। हामी चाहिँ अहिले जडीबुटी पुगिसकेपछि आकाशे पुलबाट हामीले यो भ्यू खिचिराखेका छौँ। जडीबुटीनिरबाट यो प्लेन चाहिँ बसिसक्यो। यो जामको सुविधा चाहिँ अझै पनि नेपालमा घट्याएर हिँड्छ यो काठमाडौँमा।
यो काम भयो
अब खोल्छ अहिले, त्यो सक्यो भने खोल्छ।
अघि नै हामी त्यो बाटो काट्ने बेला थियो नि, बाटो काट्ने बेला अरिया थियो त,
त्यहाँ ट्राफिकहरू पारी, ट्राफिकहरू पारी ऊ हेर्नु।
बाटो काट्ने यस्तो फन्कियाले तपाईँहरू किन हिँड्नुहुन्छ
ल पछाडिसम्म जाम लागिसक्यो। ओहो जाम हेर,
बाबा त आएर मेरो एउटा टिकटक बनाएको
जाम खुल्यो अहिले चाहिँ। बाफ्रे बाफ्रे जाम चाहिँ यहाँसम्म। ओहो हो हो हो, प्लेन आएको अवस्था।
होइन, हेर्दै हेर्दै फर्क्यौ न।
सबै रत्न पार्क जाने मान्छे।
यात्रा गर्दै गर्दा आजको यात्रा हाम्रो कलङ्कीदेखि सानोठिमीसम्म र सानोठिमीदेखि फेरि कलङ्कीसम्मको भएको छ। यात्रा चाहिँ हाम्रो कम्प्लिट भएर हामी चाहिँ गाडीमा कलङ्की ओर्लिएर हामी अब रुमतर्फ लाग्न लागेका छौँ। हामी अहिले चाहिँ यहाँ सीतापाइला चोक अगाडि पुगिसकेका छौँ। आजको भिडियो हाम्रो यति नै। भोलि फेरि नेक्स्ट भिडियो आउनेछ नेक्स्ट ठाउँको। यदि कृपया तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much. Please hit the like button.